हालेलुया। पवित्र महान परमेश्वर परमपिता परमेश्वरलाई धन्यवाद। अनि यो समय फेरि तपाईहरुको माझमा म आएको छु परमेश्वरको शक्तिशाली वचनलाई लिएर। यो वचन साधारण छैन। यो वचन तपाईले सुन्नुभयो भने पवित्र आत्माको आगोलाई बोकेर तपाई खडा हुन सक्नुहुनेछ। हालेलुया। यशायाह 55:11 ले भन्छ, मुखमा परमेश्वरको वचनले भरिएको हुनु पर्यो। मुखबाट वचन भरिएको छैन भने आश्चर्य काम हुन सक्दैन। हालेलुया। किनभनेदेखि हाम्रो मुखमा परमेश्वरको वचन भरिनु पर्यो र वचन भरियो भनेदेखि आश्चर्य कामहरू हुन्छ। हालेलुया। किनभने परमेश्वरले तपाईँ र हामीलाई शक्तिशाली बनाउनु भएको छ। हालेलुया, हालेलुया। यशायाह 55:11 हामी हेर्दछौँ। यसै गरी त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो मकहाँ व्यर्थ फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। हालेलुया। किनभने परमेश्वरको वचन यो मुखबाट निस्केपछि गोली टार्गेटमा गएर लागेको भन्दा पनि खतरा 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 परमप्रभु परमेश्वरको वचनले काम गर्छ। त्यही भएर परमप्रभु परमेश्वरको वचन साधारण छैन। परमेश्वरको वचनद्वारा मानिस निको हुन्छ, चङ्गाई हुन्छ। परमेश्वरको वचनद्वारा दुष्ट आत्माहरू जलेर जान्छ, नष्ट भएर जान्छ। किनभने परमेश्वरले तपाईँ र हामीलाई साधारण तरिकाले चलाउनु भएको छैन। किन तर तपाईँ र हामी चल्न नजानेको कारणले गर्दाखेरि उहाँद्वारा पाएको सामर्थ्य र शक्ति पनि हामीले गुमाएर गएका छौँ। तर परमेश्वरले तपाईँ र हाम्रो मुखबाट बोलिएको वचनले यति शक्तिशाली काम गर्ने प्रतिज्ञा गर्नुभएको छ। त्यही भएर तपाईँ र हामी यदि त्यो काम गर्न चाहन्छौँ भने मर्कूस 16:16-1 पदलाई विश्वास गरेर हामी परमेश्वरको वचनप्रति हामी दृढ रहन्छौँ, हामी विजय हुन्छौँ, हामी शक्तिशाली हुन्छौँ। किनभने परमेश्वरले तपाईँ र हामीलाई साधारण तरिकाले चुन्नु भएको छैन। हालेलुया। हिब्रू 12:29 पद अनुसार तपाईँ र हामीलाई परमप्रभु परमेश्वरले आगो बनाउनु भएको छ। परमेश्वर आगो हुनुहुन्छ। त्यस्तै परमेश्वरलाई हामी विश्वास गर्ने तपाईँ र म पनि परमेश्वर जस्तै आगो भएको छौँ। आगो भएको कारणले गर्दाखेरि हामी हर प्रकारका दियाबलसको युक्तिलाई तोड्न सक्छौँ, फोड्न सक्छौँ, जित्न सक्छौँ, हामी विजय गर्न सक्छौँ। विजय हुनको लागि हामीले विश्वास गर्नु पर्यो, भरोसा गर्नु पर्यो।